U.S. Surgeon General has said social media might be hazardous to children and adolescents.
अगर आप समाज से अलग थलग महसूस करते हैं और सोशल मीडिया प्लेटफॉर्म पर ज्यादा समय बिताते हैं, तो एक नए शोध के अनुसार स्थिति और बिगड़ भी सकती है इससे।
मोबाइल एडिक्शन की वजह से लोग डिप्रेशन, एंजाइटी और अकेलेपन जैसी साइकोलॉजिकल डिसऑर्डर से भी जूझ रहे हैं।
हाम्रो दिनको सुरुवात र अन्त्य मोबाइल फोनबाट हुन्छ। म तपाईँलाई एउटा प्रश्न गर्छु, पछिल्लो समयमा मोबाइल फोनलाई घरमै छोडेर बाहिर कहिले निस्किनु भएको थियो? तपाईँलाई याद छ? सायद सम्झिन गाह्रो भयो होला। हेर्नुहोस्, टेक्नोलोजी एउटा टुल्स हो जसको सहायताले कठिन काम पनि सजिलैसँग गर्न सक्छौँ। तर आजको समयमा टेक्नोलोजीलाई यति गलत तरिकाले प्रयोग गरिँदैछ जसको कुनै लिमिट छैन। आजको यो भिडियोमा म बताउने छु हामी दिन प्रतिदिन कसरी सोसल मिडियाको चक्रव्यूहमा परिरहेका छौँ, जसमा पर्न धेरै सजिलो छ तर बाहिर निस्किन निकै गाह्रो छ। केही दिनदेखि म एउटा रिसर्च गरिरहेको थिएँ जसको रिजल्ट सुन्दा तपाईँ आश्चर्यमा पर्नुहुन्छ। आजको समयमा एक सामान्य व्यक्तिले एक दिनमा 156 चोटि आफ्नो मोबाइल फोनलाई लक र अनलक गर्छ र मोबाइल स्क्रिन टाइम 8देखि 10 घन्टासम्म छ। अर्थात् एक सामान्य व्यक्तिले एक दिनमा 8देखि 10 घन्टासम्म आफ्नो मोबाइल चलाएर समय बर्बाद गरिरहेको छ। यो त एक सामान्य व्यक्तिको भयो। युवा पिँढीको सुन्दा तपाईँ अचम्ममा पर्नुहुन्छ, जो यो देशका भविष्य हुन्, घर परिवार, समाज र राष्ट्रका पिल्लर हुन्। उनीहरूको मोबाइल स्क्रिन टाइम 10देखि 12 घन्टासम्म छ। अर्थात् नेपालका युवाहरू एक दिनको 24 घन्टामा 12 घन्टाभन्दा बढी सोसल मिडिया र मोबाइल फोन चलाएर आफ्नो जीवनकै ऊर्जाशील समय, भविष्य निर्माण गर्ने महत्त्वपूर्ण समय बर्बाद गरिरहेका छन्। एकचोटि सोच्नुहोस् त, यी युवाहरूले आफ्नो भविष्यलाई, घर, परिवार, समाज र राष्ट्रको भविष्यलाई कहाँसम्म पुगाउन सक्छन्? यति भयानक दुर्घटनामा पुगाउँछन् कि जसको हामी कल्पना पनि गर्न सक्दैनौँ। सोसल मिडिया र मोबाइल फोनको लत एउटा स्लो पोइजन हो, जसको लतमा हामी दिन प्रतिदिन झन्झन पर्दै गइरहेका छौँ। यो लतबाट बाहिर निस्किनु भएन भने अबको 50 वर्षको जीवनमा 24 वर्ष त सोसल मिडिया र मोबाइल फोन चलाउँदै बित्नेछ तपाईँको। स्टिभ जब्सले आइफोन लन्च गरेर संसारमा हलचल मचाए। 1.5 बिलियन्स आइफोनहरू बिक्री भए, तर पनि उनले आफ्नो बच्चाहरूलाई आइफोन प्रयोग गर्न दिएनन्। फेसबुकका सिइओ जसले फेसबुकलाई बनाए, मार्क जुकरबर्ग, उनी दिनभर फेसबुकमा समय बिताउँदैनन्, किनकि उनीहरूलाई राम्रोसँग थाहा छ यो सबै कुराहरू बकवास हो भनेर। उनीहरू यो काममा फोकस गर्छन् कि कसरी आफ्नो प्लेटफर्म र प्रोडक्टलाई झन आकर्षित बनाउने, नयाँ के कुराको इनोभेसन गर्न सकिन्छ, यो कुरामा व्यस्त हुन्छन्। तर हामी के गर्छौँ यो त मैले भन्नै पर्दैन। हामी मोबाइल फोन र सोसल मिडिया नोटिफिकेसनका गुलाम भइसकेका छौँ। 95% मानिसहरू काममा व्यस्त हुँदाहुँदै पनि आफ्नो मोबाइलमा आएको नोटिफिकेसनलाई पिक गर्छन् र धेरैजसो समयमा त कुनै पनि नोटिफिकेसन नआए पनि बिना कारण आफ्नो मोबाइल फोन चेक गर्छन्। मैले फेसबुक, इन्स्टाग्राममा स्टोरी हालेको थिएँ, पोस्ट हालेको थिएँ, वाट्सएपमा स्ट्याटस लगाएको थिएँ, कति लाइक आयो, कतिजनाले हेरे, कतिजनाले कमेन्ट गरे, कतिजनाले सेयर गरे, यी यस्ता कुराहरू चेक गर्न हामी सोसल मिडियामा एकछिनका लागि छिर्छौँ, तर सोसल मिडियाको संसारमा घन्टौँ बिताएर आउँछौँ। यो संसारमा धेरै प्रकारका लतहरू हुन्छन्। कसैलाई सोसल मिडियाको लत छ, कसैलाई स्मार्टफोनको लत छ, कसैलाई ड्रग्सको लत छ, कसैलाई रक्सी चुरोटको लत छ। हेर्नुहोस्, चुरोटको लतले तपाईँको फोक्सो मात्र खराब गर्छ, तर सोसल मिडिया र मोबाइल फोनको लतले तपाईँको पुरै जिन्दगी खराब गर्छ। त्यसैले सोसल मिडियाको लत एक सामान्य लत होइन। मानिसहरू फोटोलाई एडिट गरेर यति धेरै क्रिएटिभ र आकर्षित बनाउँछन् जो रियालिटीभन्दा धेरै फरक हुन्छ र त्यसपछि त्यो फोटोलाई सोसल मिडिया, फेसबुक, इन्स्टाग्राम वा अन्य कुनै सोसल मिडियामा अपलोड गर्छन् र यो कुरा सो गर्छन् कि हामी कति राम्रा छौँ, कति खुसी छौँ। यो कुरा सधैँ याद राख्नुहोस्, सोसल मिडियामा 99% फेक हुन्छ, जसलाई एडिट गरेर बेस्ट बनाएर मानिसहरूलाई देखाइँदैछ।
कोही पनि रियालिटी देखाउँदैन। वास्तविकता हेर्ने हो भने हरेक मानिसको जीवनमा दुःख छ। हरेक मानिस चुनौतीहरूसँग, समस्याहरूसँग सङ्घर्ष गर्दैछ र हामी भने रोइरहेका छौँ उनीहरूका सामाजिक सञ्जालका भिडियोहरू, फोटोहरू हेरेर, आफ्नो रियालिटीसँग तुलना गरेर। जति धेरै यो फेक दुनियाँमा पर्नुहुन्छ, त्यति नै आफूलाई दुःख पुगाउनुहुन्छ। एउटा कुरा भन्नुहोस् त, हामी घन्टौँ लगाएर आफ्नो फोटोलाई एडिट गरेर बेस्ट बनाएर अपलोड गर्छौँ सोसल मिडियाहरूमा। यो के का लागि, कसका लागि, जसलाई हामी राम्रोसँग चिन्दा पनि चिन्दैनौँ? सोसल मिडिया प्रयोग गर्ने बेला जब कुनै मान्छे हामीभन्दा नराम्रो देखिन्छ, हामी तुरन्तै तुलना गर्छौँ र आफूलाई ऊभन्दा राम्रो ठान्छौँ। र हामीभन्दा कुनै मान्छे राम्रो देखियो भने हामी आफूलाई तुलना गरेर ऊभन्दा नराम्रो ठान्छौँ। हेर्नुहोस्, न त तपाईँ कसैभन्दा राम्रो हुनुहुन्छ, न त कसैभन्दा नराम्रो नै। तपाईँ जे हुनुहुन्छ, जस्तो हुनुहुन्छ, ठिक हुनुहुन्छ। तपाईँ तपाईँ नै भएर आफ्नो जीवन जिउनुहोस्। जो व्यक्ति यो रियालिटीलाई एक्सेप्ट गर्छ, राम्रोसँग बुझ्छ, ऊ यी अनावश्यक एन्जाइटी र डिप्रेसनमा कहिल्यै पनि पर्दैन। एउटा रिसर्चले बताएको छ, सोसल मिडियाहरू कम्पेरिजनको भावनालाई बढाइरहेका छन् र यो कम्पेरिजन हाम्रो सेल्फ कन्फिडेन्सलाई कम गर्दै गइरहेको छ। सोसल मिडियाद्वारा मान्छेहरू अरूको जीवनको जानकारी खोतल्छन्, तर आफ्नै जीवनमा के भइरहेको छ कुनै ठेगान हुँदैन। त्यसैले यो एउटा लत हो। अस्ट्रेलियामा एउटा अनुसन्धान गरियो। त्यो अनुसन्धानमा यो कुरा थाहा पाइयो कि हरेक 10 जना मानिसमध्ये 9 जनालाई एन्जाइटी हुन्छ, जब उनीहरूको मोबाइलको ब्याट्री सकिन थाल्छ। एक दिनमा हाम्रो दिमागमा 70,000 विचारहरू आउँछन् र यी विचारहरू यो कुराको बेसमा आउँछन् कि हामी के देख्छौँ, हामी के सुन्छौँ, हामी के पढ्छौँ, हामी के महसुस गर्छौँ। आज हामी प्रतिदिन 12 घन्टाभन्दा बढी सोसल मिडिया र मोबाइल फोन चलाइरहेका छौँ र यी कुराहरूकै आधारमा हाम्रो विचारहरू उत्पन्न हुन्छन् र त्यही विचार अनुसार हामी कार्य गर्छौँ र जे हामी गर्छौँ र त्यही बन्छौँ। सोसल मिडियालाई तपाईँले चलाइराख्नु भएको छ कि सोसल मिडियाले तपाईँलाई चलाइराख्नु भएको छ? यो प्रश्नको जवाब तपाईँ स्वयं आफूलाई नै दिनुहोस्। आजैबाट बिना मतलबका एप्लिकेसनहरूलाई अनइन्स्टल गरिदिनुहोस्। आफूलाई चाहिने एप्लिकेसनहरू डाउनलोड गर्नुहोस्। आफ्नो पढाइ सम्बन्धी, आफ्नो क्षेत्र सम्बन्धीका राम्रा राम्रा कुराहरू सोसल मिडियामा फलो गर्नुहोस्। राम्रा राम्रा कुराहरू सोसल मिडियाबाट लिनुहोस् र काम नलाग्ने एप्लिकेसन साइटहरूको नोटिफिकेसन अफ गरिदिनुहोस्, किनकि यी नोटिफिकेसनहरू नै तपाईँको ध्यान भट्काउँछन्। हरेक समय मोबाइललाई साथमा लिएर घुम्ने सुत्ने बानी सधैँका लागि बन्द गरिदिनुहोस्। मोबाइल र टेक्नोलोजीको प्रयोग सही कुराको लागि गर्नुहोस्। नलेज लिनको लागि गर्नुहोस्, मोटिभेसन लिनको लागि गर्नुहोस्। र कुनै पनि कुरा यो संसारमा राम्रो र नराम्रो हुँदैन। यो त बस हामी कसरी प्रयोग गर्छौँ यो कुरामा फरक पर्छ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि मन परे यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी यो च्यानललाई सब्सक्राइब गर्नुहोला। हाम्रो भेट फेरि दोस्रो भिडियोमा हुनेछ। धन्यवाद।